नमस्कार, www.nepaltop.com को अनलाइन च्यानल नेपालटप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। मैले शारिका। सुरु गरौँ दिनभरका टप 20 न्युज। राष्ट्रपति विद्यादेवी भण्डारीले जातीय पर्वको अवसरमा शुभकामना सन्देश दिँदै भौगोलिक, सामाजिक र सांस्कृतिक विविधतायुक्त नेपालमा मनाइने यस्ता पर्वहरूले परिवार र समुदायमा आपसी प्रेम, विश्वास र सहयोगको भावनालाई प्रगाढ बनाउनुका साथै बृहत राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गरे। प्रधानमन्त्री शेरबहादुर देउवाले तराई क्षेत्रमा मनाइने जातीय पर्व नेपालको एक विशिष्ट पहिचान जनाउने पर्वको रूपमा स्थापित रहेको उल्लेख गरे। जातीय पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपालीमा सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना व्यक्त गर्दै उनले हाम्रा संस्कृति र संस्कारमा आफ्नो विशिष्ट पहिचानका विशेषता रहेको बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले प्रदेश नम्बर 2 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छापा मार्यो। साइकल खरिद प्रक्रियामा अनियमितता भएको र साइकल पनि गुणस्तर नभएको उजुरी परेपछि बुधबार दिउँसो जनकपुरस्थित प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छापा। सभामुख अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दामा परेको रिट हेर्न नमिल्नेमा पर्यो। बुधबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, हरिकुमार कार्की र ईश्वरप्रसाद खतिवड़ाको संवैधानिक इजलासले उक्त मुद्दा हेर्न नमिल्नेमा राखे। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले संघीयता र प्रदेश सरकारलाई बदनाम गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले मुख्यमन्त्री कार्यालयमा छापा मारेको आरोप लगाए। बेटी बचाओ बेटी पढाओ कार्यक्रममा भ्रष्टाचार भएको उजुरीका आधारमा बर्दिवासबाट खटिएको अख्तियारको टोलीले मुख्यमन्त्री कार्यालयबाट कागजपत्र नियन्त्रणमा लिए लगत्तै राउतले अख्तियारको उक्त शैलीको विरोध गरे। परराष्ट्र मन्त्री नारायण खड्काको शपथ बदर गर्न माग गर्दै दायर रिटको सुनवाई आज नहुने भयो। सर्वोच्चले शपथ सम्बन्धी रिटलाई हेर्न नभ्याइनेमा राखे। न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासमा सुनवाई तोकिएकोमा सर्वोच्चले हेर्न नभ्याइने जनाए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण पटक पटक स्थगित हुँदै आएको लुम्बिनी प्रदेश सभाको बैठक फेरि पनि स्थगित गरियो। यसअघि असोज 7 गते तय गरिएको प्रदेश सभा बैठक असोज 5 गते सूचना जारी गर्दै असोज 13 गते दिउँसो 1 बजेका लागि तय गरिएको थियो। एमालेको विधान महाधिवेशनको कारण देखाउँदै बैठक स्थगित। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले आगामी वैशाख मसान्तसम्म सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने बताए। राज्यमन्त्री श्रेष्ठले सरकारले दशैं अघि 33% नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने गरी काम गरिरहेको दिए जानकारी। नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य वर्षमान पुन उपचारका लागि बैंकक प्रस्थान गरे। केही समयदेखि कमल पित्तबाट अस्वस्थ भएका उनको सुमेरु अस्पतालमा उपचार गर्दा पनि स्वास्थ्यमा खासै सुधार नभएपछि थप उपचारका लागि आज बिहानै बैंकक उडे। प्रदेश नम्बर 2 मा प्रदेशसभाको विशेष अधिवेशन आह्वान गर्यो। बुधबार बिहान बसेको प्रदेश मन्त्री परिषद बैठकले असोज 20 गते प्रदेशसभा अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्यो। संवैधानिक व्यवस्था अनुसार सोही दिन मुख्यमन्त्री लालबाबु राउतले विश्वासको मत लिने। मुस्लिम आयोगले राष्ट्रपति विद्यादेवी भण्डारीलाई आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन बुझाए। आयोगका अध्यक्ष समीम मिया अन्सारीले बुधबार राष्ट्रपति कार्यालय शीतल निवासमा भएको कार्यक्रममा प्रतिवेदन बुझाए। संवैधानिक आयोगले आफ्नो वार्षिक प्रतिवेदन नियमित रूपमा राष्ट्रपति समक्ष बुझाउनु पर्ने संवैधानिक व्यवस्था छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले केबल टेलिभिजन व्यवसायीहरूको मागलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाइन्। उनले सरकारले संचारलाई गाउँ गाउँ पुर्याउन पर्ने काम निजी क्षेत्रले गरिरहेको बताए। कोका कोलाले यस वर्षको दशैंलाई केन्द्रित गरी कोकका बोतलहरूमा धन्यवाद शब्द लेबल गरी उपभोक्तामाझ पठाउने कोभिड-19 को महामारीको कठिन समयमा व्यक्तिसँग सहयात्रीका रूपमा रहेका साथीहरू, परिवार र फ्रन्टलाइनहरूलाई कोकको बोतल मार्फत धन्यवाद व्यक्त गर्नु रहेको बताइएको छ। कोका कोलाले सहयात्री बनेका व्यक्तिहरूलाई धन्यवाद व्यक्त गर्न आमा, बुवा, दाई, भाइ, दिदीबहिनी, साथी र सेवाकर्मीहरूका लागि भनी 8वटा नयाँ लेभल प्रस्तुत गर्ने। यातायात व्यवस्था विभागले 29 वर्षपछि यातायात व्यवस्था ऐन लागू गर्ने निर्णय गरेसँगै सुदूरपश्चिम प्रदेशमा पनि सो निर्णय लागू भयो। सवारी तथा यातायात व्यवस्था ऐन 2049ले व्यवस्था गरेको परीक्षणकालीन चालक अनुमति पत्र सुदूरपश्चिममा पनि वितरण सुरु। सुदूरपश्चिम प्रदेशमा डिजिटल सवारी चालक अनुमति पत्र वितरण भएदेखि अनुमति पत्रका लागि 1 वर्षसम्म कुर्नुपर्ने बाध्यता थियो। भारत सरकारको आर्थिक अनुदानमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण गरेका काभ्रेपलाञ्चोक जिल्लाका 6वटा विद्यालय भवनहरू संयुक्त रूपमा उद्घाटन गर्यो। काभ्रेपलाञ्चोक जिल्लामा पुनर्निर्माण सम्पन्न भएका 6वटा विद्यालय भवनहरूको बुधबार भारतीय विदेश मन्त्रालयका उत्तरी महाशाखाका संयुक्त सचिव अनुराग श्रीवास्तव, काभ्रेपलाञ्चोक 2 का प्रतिनिधि सभा सदस्य गोकुल प्रसाद बास्कोटा, काभ्रेपलाञ्चोक 1 का प्रतिनिधि सभा सदस्य गंगा बहादुर तामाङ र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी सदस्य ध्रुव प्रसाद शर्माले संयुक्त रूपमा उद्घाटन गरे। गत 24 घण्टामा नेपालमा कोभिड-19बाट 1100।
57 नयाँ संक्रमित थपिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार पछिल्लो 24 घण्टामा 1113 जना डिस्चार्ज भए, 8 जनाको मृत्यु। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्ष पनि दसैँका लागि च्याङ्रा बिक्री वितरण नगर्ने, दसैँका लागि च्याङ्राको बिक्री वितरण गर्ने तयारी गरेको कम्पनीले अभावका कारण बिक्री नगर्ने जनाए। 3 दिन लगातार घटेको सेयर कारोबार मापक नेप्से परिसूचक बुधबार भनी सुधार। बुधबार 50.58 अङ्कले बढेर नेप्से परिसूचक 2665.93 अङ्कमा पुग्यो। स्पेनको लाप्लामा टापुमा विस्फोट भएको ज्वालामुखीबाट निस्केको लाभा आन्ध्र महासागरमा पुग्यो, जसका कारण विषालु ग्यासहरू निस्कने र तटीय क्षेत्रमा विस्फोट हुने खतरा पैदा गर्यो। ज्वालामुखीको लाभा समुद्रमा पुग्दा प्लाया नुग्यावा क्षेत्रमा सेतो बादलहरू देखिए। नेपाल ओलम्पियन सङ्घको अध्यक्षमा तेक्वान्दो खेलाडी दीपक विष्ट निर्वाचित भए। बुधबार ललितपुरमा भएको निर्वाचनमा पूर्व उपाध्यक्ष समेत रहेका रविराज थापालाई विष्टले हराए। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com log in गरिरहनुहोला। युट्युबमा TNTV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट्स र सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।